नमस्कार दर्शकवृन्द, गोल्ड मिडिया अनलाइन खबर हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशका तमाम दर्शकहरूमा म प्रस्तोता वीरसिंह गलेको हार्दिक नमस्कार एवं अभिवादन छ। र गोल्ड मिडिया अनलाइन खबरले हरेक क्रियाकलापहरू, रोगी, बिमारी, दुखी, असहायमा परेका र ओझेलमा परेका हरेक क्रियाकलापहरूलाई उजागर गर्ने र विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग चाहिँ नि भलाकुसारी गर्ने कार्यक्रम गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एउटा काठमाडौँ भ्यालीमा 2019 विक्रम सम्वत 1985मा जन्मनुभएका, काठमाडौँ ठैटीमा जन्मनुभएका हाम्रा लक्ष्मीदास मानन्धरज्यू। उहाँ समाजसेवी पनि, राजनीतिमा पनि र विभिन्न हरेक संस्थामा आफ्नो जीवन बचपनकालदेखि नै जीवन व्यतीत गर्दै आउने क्रममा साधारणतः 2007 सालमा चाहिँ उहाँले डाइरेक्ट खर्दार जागिरमा जागिर खानु भएर तत्कालीन समयमा महिनाको जम्मा 58 रुपियाँ तलब खाने व्यक्तिसँग आज हामी भलाकुसारी गर्दैछौँ। उहाँको यस्ता थुप्रै आफूले गरेको समाजमा गरेका रचनात्मक कामहरू यहाँ अहिले पछि प्रस्तुत हुनेछ र आज हामी समाजसेवी लक्ष्मीदास मानन्धरज्यूसँग हामी भलाकुसारी गर्नेछौँ। लक्ष्मीदासजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अहिले कसरी दिन बिताइराख्नु भएको छ?
अहिले ठिकै छ। हाम्रो अब काम चाहिँ भएसम्म हामीले चाहिँ नि सुबह बिहानदेखि बेलुकासम्मै खटिएरै काम गरिराखेकै छौँ।
यो काम गर्ने क्रममा तपाईँको मैले चाहिँ नि बुझेँ, तपाईँको चाहिँ नि यो के अरे यो हाम्रो चाहिँ नि यो कारखाना छ नि एउटा हजुरको हो, हजुरको चाहिँ नि नेपाली निटिङ इन्डस्ट्रिज प्राली मोजा कारखाना, यो कहिले स्थापना भएको? अहिले पनि चलिरहेको छ तपाईँको मोजा कारखाना?
त्यही 17 सालदेखि चाहिँ चलाएको हो। किनभने यहाँ चाहिँ मोजा चाहिँ को कारखाना त्यस टाइममा एउटा पनि थिएन।
हजुर हजुर।
यो मोजा कारखानामा नेसनल टेरिङले चाहिँ मेसिनहरू मगाएको थियो र नेसनल टेरिङलाई पनि सरकारले चाहिँ तपाईँको मोजा कारखानामा मोजा कारखाना होस् भन्ने चाहिँ सरकारको चाहिँ इच्छा र मेरो पनि चाहिँ त्यो नेसनल टेरिङमा चाहिँ मगाइराखेको चाहिँ मेसिनहरू चाहिँ लिएर सबभन्दा पहिलो मोजा कारखाना नेपालमा स्थापना गरेको मैले हो।
अहिलेसम्म कसरी चलिरहेको छ
अहिलेसम्म ठिकै चलिराखेको छ।
लक्ष्मीदासजी?
एउटा डबल सिलिन्डर भन्ने मेसिन हो। डबल सिलिन्डरको मोजा हामी कहाँ चाहिँ ठिकै राम्रैसँग चलिराखेको छ। चाहिँ भरसक चाहिँ भने तपाईँको बाहिरभन्दा पनि चाहिँ स्कुलको लागि मात्रै चाहिँ हामी बनाउने।
यो के स्कुलमा पठाउने गरिरहेको छ? अहिले नेपालको कतिवटा जिल्लामा पठाइराख्नु भएको छ यो मोजा?
अब सबै देशभरमै चाहिँ जसलाई चाहिएको त्यसलाई सबैलाई चाहिँ पठाइराखेको छ।
अनि यहाँ कर्मचारी कति छ?
कर्मचारी धेरै छैन। हामी चाहिँ एउटा साधारण चाहिँ भने एउटा घरेलु इन्डस्ट्री जस्तै हो यो। 8-9 जना 9-10 जना मात्रै छ।
अनि यो राज्यले यसमा लगानी गरेको छ कि छैन?
हजुर,
राज्यले नेपाल सरकारले लगानी छ कि छैन?
छैन।
तपाईँ आफ्नो विशुद्ध एक्लै अनि आफ्नै घरको परिवारबाट चलाउनु भएको छ कि कर्मचारीहरू राख्नु भएको
कर्मचारी सबै कर्मचारीले गरिराखेको छ।
छ? र यहाँ चाहिँ नि अब त्यो कर्मचारीहरू कति 2017 सालदेखि आउँदाखेरि यहाँ कति कर्मचारीहरू चाहिँ चेनफेन गयो? धेरै पुरानो कर्मचारीहरू छन्?
धेरै जसो चाहिँ पुरानै छ, तर पुरानो चाहिँ दुई चारजना त अब सुरु सुरुमा त धेरैजना हटिसकेको छ। अहिले चाहिँ भने पुरानो भन्दा पनि 15-20 वर्षसम्म बसेको मानिसहरू छ।
धेरै राम्रो गर्नुभएछ यो इन्डस्ट्रिजले चाहिँ नि। अब यसको चाहिँ नि राज्यलाई कर पनि तिरिराख्नु भएको छ नि तपाईँले।
ठिकै छ। हामीले चाहिँ गरिसकेको राज्यले तपाईँको मोजाको विषयमा तपाईँको हामीले मद्दत गरिराखेकै छौँ।
ल, तपाईँको इन्डस्ट्रिज यो चाहिँ नि राम्रो फलोस् फुलोस्, शुभकामना छ होइन। यो धन्यवाद छ तपाईँले चाहिँ नि यत्रो अब यो आफू एउटा जन्मिएर धेरै नपढिकन पनि समाजसेवा गर्नुपर्छ भनेर समाजसेवा गर्दै जाँदाखेरि कम्पनी खोलेर आज चाहिँ नि धेरै मान्छेहरूले रोजगार दिइराख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब यो च्याप्टर क्लोज गरौँ, अर्को च्याप्टरमा जाउँ। अनि अर्को यहाँ चाहिँ नि एउटा समाजसेवामा लागेर अहिलेसम्म यो उमेरसम्म आइपुग्नुभयो, 92 वर्ष हुनुभयो। र यहाँ चाहिँ नि तपाईँले धेरै कम्पनीहरू, धेरै फ्याक्ट्रीहरू खोल्नु भएको छ। जस्तै मैले नाम लिन्छु, सिद्धार्थ कोल्ड स्टोर भैरवा, यो आलुको चाहिँ गोदाम छ होइन, त्यहाँ आलुको गोदाम लगभग त्यहाँ चाहिँ 2000 टन चाहिँ नि आलु सधैँ स्टोर हुन्छ होइन र। त्यसपछि व्यापार कर्पोरेसन प्राली बुटोल पेट्रोल पम्प छ त्यहाँ होइन लक्ष्मीदासज्यू?
हजुर
अनि तपाईँको शिक्षातर्फ चाहिँ नि पिपुल्स क्याम्पस +2 पढ्ने 2038 सालदेखिको चाहिँ नि त्यसको अध्यक्षता बन्दै आउनुभएको छ होइन।
हजुर।
त्यसपछि सिद्धार्थ जगत सुन्दर स्कुल आफ्नो नेवारी भाषामा चाहिँ नि एउटा आफ्नो भाषा जगेर्ना गर्नुपर्छ भनेर तपाईँले यो स्कुल खोल्नु भएको छ। यो चाहिँ नि अहिले कति साल भयो यो शिक्षातर्फको जगत सुन्दर यो स्कुल खोलेको?
जगत सुन्दर ब्वनेकुथि भन्छ नेवारी भाषाबाट। हाम्रो शिक्षाको माध्यमिक स्कुल हो यो। हुनलाई त हामीले चाहिँ नि 2-4 क्लासदेखि सुरु गरेर अहिले चाहिँ माध्यमिक स्कुल बनाएको छौँ। त्यसमा तपाईँको चाहिँ भने उस बखतमा जग्गा लिँदाखेरि करिब करिब 1.5 रोपनी जग्गा लिएको थिएँ, 3 लाख रुपियाँमा लिएको थिएँ। अहिले 3 लाख रुपियाँको अहिलेको जम्मा हेर्ने हो भने 10 करोडभन्दा बढी छ।
यो आफ्नो नेवारी भाषाको चाहिँ नि स्कुल। ल ल, धन्यवाद।
त्यस्तो चाहिँ भने नेवारी भाषाबाट पढाउने चाहिँ स्कुल हो यो। यो विशेष गरिकन चाहिँ आधाभन्दा बढ्ता चाहिँ भने डोनर चाहिँ जापानिजहरू छन् यसमा र नेपालीहरू पनि छन्।
जापानिजहरू
त्यो चाहिँ अहिले चाहिँ 29 वर्ष भयो, राम्रैसँग चाहिँ मैले अध्यक्षता लिएर अहिलेसम्म काम राम्रै गरेर आएको छ। वर्षको चाहिँ 18-20 जना चाहिँ मैले एसएलसी पास गराउँछु नेवारी भाषाकै चाहिँ बाट।
नेवारी भाषाबाट एसएलसी। यो नेवारी भाषा भन्नाले काठमाडौँ भ्यालीको नेवारहरूलाई मात्रै समेटेको छ कि बाहिरी जिल्लाको नेवारहरू पनि आउँछ?
होइन, एउटा नेवारी भाषा भनेपछि काठमाडौँ भ्यालीकै चाहिँ राम्रै किसिमको चाहिँ छ नि। धेरै चाहिँ 90% नेवारी भाषा चाहिँ भनेको काठमाडौँकै हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरको। बाँकी अरू चाहिँ जिल्ला जिल्लामा दोलखामा छ, अलिअलि छ, अर्कै किसिमको नेवारी भाषा हो, तर चाहिँ त्यही के के मात्रै डिफ्रेन्स छ। डिफ्रेन्स त जहिले पनि गाउँ गाउँमा सबै ठाउँमा डिफ्रेन्स भइहाल्छ।
अब त्यस्तै तपाईँलाई अब सिद्धार्थ कोल्ड स्टोर भैरवाको पनि कुरा गरौँ। यो आलु तपाईँको कोल्ड स्टोरमा कति चाहिँ जम्मा हुन्छ, कसरी हुन्छ?
त्यही भनेको आलु त्यसमा 2000 टन आलु चाहिँ भने हामीले जम्मा गर्छौँ, 2000 2500 टनसम्म पनि हुन्छ। तर आजकल चाहिँ अलिकति त्यहाँ चाहिँ भने तपाईँको कोल्ड स्टोर चाहिँ भने जिल्ला उता यताउति नेपालगञ्ज पनि भयो, यतातिर नारायणघाट पनि भयो, भैरवा यो हेटौडा भयो, सबै ठाउँमा हुँदाखेरि हामीले अहिले चाहिँ जुन 100% चाहिँ आलु आउनु अहिले गाह्रो छ। 100% आलु गाह्रो छ, तर चाहिँ आलुको सट्टामा हामी फलफुल राख्छौँ। अनेक किसिमको त्यहाँको व्यापारीहरूको सिजनल चाहिँ भने चिजहरू चाहिँ हामी राख्छौँ र साथै चाहिँ हामी चाहिँ तपाईँको आइस पनि बिक्री गर्छौँ। आइस चाहिँ हामीले 30-40 लाखकोमा आइस चाहिँ बिक्री गर्छौँ।
अनि त्यो कोल्ड स्टोरको तपाईँ संस्थापक अध्यक्ष हो?
संस्थापकै हो।
धन्यवाद छ। अनि त्यसरी नै त्यो व्यापार कर्पोरेसन प्रालीको बुटोलको चाहिँ पेट्रोल पम्प, त्यसको पनि तपाईँ
त्यसमा पनि अध्यक्षतै गरेको थिएँ। अहिले चाहिँ छोराहरू राखेको छ। अहिले चाहिँ 99% चाहिँ भने तपाईँको 90% हाम्रो सेयर छ, हाम्रो परिवारको सेयर छ। बाँकी त्यहाँको चाहिँ बुटोलवासीहरूको 8-10% चाहिँ भने बुटोलवासीहरूको छ।
10% चाहिँ नि
चलाएको चाहिँ हामीले नै राम्रोसँग चलाएर आएको छ। त्यो पनि 25औँ वर्ष भयो।
अहिले जो 25औँ वर्ष भइसक्यो, त्यहाँ कर्मचारीहरू कतिजना छन्?
कर्मचारी त्यही 8-10 जना छ।
राम्रै हो। अनि कोल्ड स्टोरमा कतिजना छन्?
कोल्ड स्टोरमा पनि चाहिँ 8-10 जना छ, त्यति हो। 8
राम्रो चलिरहेको छ त्यो गोदाम। अनि त्यसरी नै यो शान्ति शिक्षा मन्दिर हाई स्कुल 2007 सालमा खडा भएको ठैटीमा, यो त्यसको चाहिँ नि तपाईँ चाहिँ नि के हुनुहुन्छ?
त्यही 60 सालमा खडा हुँदाखेरि म चाहिँ कोषाध्यक्ष थिएँ, संस्थापक कोषाध्यक्ष थिएँ। त्यसपछि आएर स्कुललाई तपाईँको एक पहिले सुरुमा हामीले चाहिँ त्यहाँ ठैटीको 30 घरबाट एक एक रुपियाँ दाम उठाएर 30 रुपियाँ महिनाको लिएर चलाएको थिएँ। त्यसपछि आएर अहिले 17 साल 18 सालमा मैले 18,000 रुपियाँ दाम सापट्टि दिएँ। जहिले पनि म चाहिँ स्कुललाई सापट्टि दिन्छु, पछि फेरि फर्काउँछु। त्यस्तै गरेर त्यो जग्गा चाहिँ भने यहाँको जग्गा चाहिँ भने म यहाँनिर हक लिनलाई 18,000 रुपियाँ दाम दिएर म यहाँनिर हक लिएँ, 3 रोपनी जग्गा। त्यसपछि सरकारले लियो। एक वर्षपछि मेरो 18,000 रुपियाँ दाम पनि सरकारले पनि कोषमा गयो, सम्झाउनुहोस् नि। अब त्यो जग्गा लिएर अहिले चाहिँ हाम्रो चाहिँ भने सम्झाउनुहोस् कि त्यसमा लाल पूर्जा पनि पायो, लाल पूर्जा पनि पायो। अहिले 3 रोपनी चान्चुन छ, त्यो पनि 30 करोडको चाहिँ भने सम्पत्ति छ
सम्पत्ति भइसक्यो 30 करोड
अहिले। चाहिँ सरकारले राम्रो चाहिँ अहिले बनाउने चाहिँ योजना बनाइसकेको छ र राम्रो किसिमको चाहिँ अहिले चाहिँ हामी हाई स्कुल चाहिँ चलाउने
चलाइराख्नु भएको छ। त्यसमा पनि तपाईँ चाहिँ नि अब अहिले के हुनुहुन्छ त्यो
स्कुलमा म चाहिँ सञ्चालक अध्यक्ष छु।
अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ। ल बधाई छ तपाईँलाई, धन्यवाद छ। र त्यहाँ कति विद्यार्थीहरू पढिराखेको छ अहिले?
अहिले चाहिँ विद्यार्थी एकदमै कम छ। पहिले पहिले चाहिँ तपाईँको 1000 जवान थियो। पछि आएर यो 2 वर्ष पहिले भुइँचालो आएपछि घर माने चर्केर गयो, त्यसपछि चाहिँ कम भएर अहिले 300 जति छ।
ल 300 जति, धन्यवाद छ। त्यसरी नै त तपाईँको अर्को एउटा संस्था चाहिँ नि छ, कुष्ठरोग निवारण सङ्घको चाहिँ नि यो संस्था पनि तपाईँले खडा गर्नुभएको, तपाईँ त्यसको चाहिँ अहिले के हुनुहुन्छ?
म चाहिँ तपाईँको 26 सालमा खडा भएको हो। म चाहिँ 32 सालदेखि म त्यसमा चाहिँ कोषाध्यक्ष भएँ, त्यसपछि उपाध्यक्ष भएँ, त्यसपछि चाहिँ अध्यक्ष भएँ, अध्यक्ष 2 टर्म भएँ। त्यसपछि चाहिँ अहिले सूर्यप्रसाद श्रेष्ठ भन्ने चाहिँ त्यो पहिलेको राजदूत, अहिले इलेक्सन कमिसनरमा पनि थियो, अहिले उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, म निवर्तमान अध्यक्ष छु। हामी चाहिँ माने 2-3 करोडको चाहिँ काम चाहिँ हामी गर्छौँ, सरकारको सहयोग र बाहिरको सहयोग र यहाँको चाहिँ को पनि सहयोग लिएर हामी चाहिँ माने करिब करिब 200 घर जति चाहिँ हामीले रोगीहरूको लागि बनाइसकेको छ। र बाँकी पनि उनीहरूलाई चाहिँ जति पनि अशक्त चाहिँ माने जति पनि छ, रोग लागेका जति छ, जो हामीले चाहिँ कोरिया खानामा चाहिँ राखेर हामीले पालन पोषण गरिराखेको छ। उसको बच्चाहरूलाई पनि हामीले चाहिँ एसएलसीसम्म पढाउने, निःशुल्क पढाउने काम चाहिँ हामीले गरिराखेको छौँ।
ए तपाईँहरूको भनेदेखि त्यो कुष्ठरोग निवारण सङ्घले चाहिँ नि निःशुल्क उपचार गराइदिने र त्यसको बच्चाहरूलाई पनि एसएलसीसम्म निःशुल्क पढाउने। अहिलेसम्म 200 जना जतिले उपचार पाइसक्यौँ।
200 घर बनाइसकेको छ हामीले, उनीहरूको लागि छुट्टै चाहिँ 200 घर बनाएर बाहिर पठाइदिएको छ।
ए दुई ए अनि भनेपछि यो नेपालमा कुन कुन ठाउँमा छ त यो कुष्ठरोग अफिस?
कुष्ठरोगमा हामीले बाहिर पठाएकोमा धेरै जसो तपाईँको नेपाल छ, पोखरा छ, अनि त्यसपछि आएर चाहिँ धनगढी छ, अनि त्यसपछि आएर धरानमा छ, नेपालगञ्जमा छ।
अब त्यो काम गर्न त त्यहाँ त कर्मचारी त चाहियो त, तपाईँहरू आफ्नै लगानीबाट कर्मचारी पालेर चाहिँ नि सबै चाहिँ व्यवस्थापन गर्नुभएको छ नि। त्यहाँ धरानमा भयो,
कर्मचारी त्यो त सबै चाहिँ त्यो हाम्रो कुष्ठरोग निवारण सङ्घ भन्ने छ, उसको प्रपर्टी नै अहिले चाहिँ 40-50 करोड छ, त्यसैको आधारबाट ब्याजबाट चलाइराखेको छ। र यो पाँचै ठाउँमा चाहिँ आफ्नो चाहिँ आफ्नै बिल्डिङ छ।
पाँचै ठाउँमा छ।
पाँचै ठाउँमा।
राज्यले यहाँ कति पर्सेन्ट लगानी गरेछ यसमा?
अहिले चाहिँ हामीले लगानी गरेको भन्दा पनि चाहिँ अब सरकारी चाहिँ माने डोनर माने लोन छ, सरकारी लोन पनि छैन, हामीले चाहिँ माने
चुक्ता गरिसक्नुभयो,
दानै लिएको छ। ठाउँ ठाउँबाट सबैले दान दिएरै चाहिँ काम चलाइराखेको छ। पहिले पहिले त सुरु सुरुबाट चाहिँ तपाईँको जापान र चाहिँ जर्मनबाट चाहिँ आइराखेको धेरै थियो। अब आएर चाहिँ तपाईँको 1% भन्दा बढ्ता चाहिँ कुष्ठरोगी नभएको ठाउँमा अब हामी चाहिँ भने दिँदैन, अब सहयोग गर्दैन, तिमीहरू आफै गर्न सक्छौ र रोग पनि अब नलागेको भने पनि हुन्छ भन्ने चाहिँ उनीहरूको धारणा। तर चाहिँ हाम्रो धारणा के छ भने यहाँ चाहिँ धेरै रोगी चाहिँ कम्तीको होइन, हरेक साल चाहिँ रोगी बढ्दै आइरहेको छ। हामीले 1% भन्दा बढी नै लागेको छ र सहयोग गर्नै पर्छ भनेर हामीले सहयोग गरेर आएको छौँ।
गरिराखेको छ। र यो चाहिँ नि 2026 सालमा तपाईँहरूले स्थापना गर्नुभएको।
अहिले त्यस्तो कुष्ठरोगीहरू कतिको आउने गरेको छ त तपाईँहरूको यो पाँचै क्षेत्रमा र यहाँ काठमाडौँमा
त्यही त पाँचै क्षेत्रमा कहीँ चाहिँ 10-20 जना, 10-20 जना, 20-30 जना आउँछ। यो त काठमाडौँमा पनि आउँछ। करिब करिब हामीले अहिलेसम्ममा 200 जवानलाई अहिले चाहिँ माने पालिराखेको छ।
पालिराखेको छ?
अनि अर्को अशक्त व्यक्तिहरूलाई पालिराखेको छ, हिँड्न नसक्ने किसिमको अङ्गभङ्ग भएका र उसका बच्चाहरूलाई चाहिँ भने करिब करिब 100 जना जति बच्चालाई हामीले चाहिँ भने तल्लो क्लासदेखि लिएर एसएलसीसम्म पनि हामीले पढाइराखेको।
एकदम राम्रो, धन्यवाद छ, तपाईँले चाहिँ नि समाजको लागि धेरै गर्नुभएको छ। त्यसरी नै तपाईँ त एउटा यो बुद्ध धर्म सम्बन्धीको धर्मोदय सभाको पनि संस्थापकै चाहिँ नि हुनुहुन्छ, संस्थापकै अध्यक्ष हुनुहुन्छ होइन? यो बुद्ध धर्म कसरी चलिरहेको छ त?
तपाईँको चाहिँ के छ भने पहिले यहाँ चाहिँ भने बुद्ध राणाकालको टाइमदेखि नै अलिकति चाहिँ कुदृष्टिले हेर्ने गरेको छ र राणाको टाइममै, जुद्ध शमशेरको टाइममै यो यहाँ बुद्ध धर्म चाहिँ को भिक्षुहरू अलि बढेर आयो, यसमा चाहिँ हामीलाई खतरा भयो भनेर किसिमको हो वा केलाई हो भिक्षुहरू चाहिँ निकाला गर्यो जुद्ध शमशेरले।
कति सालमा स्थापना भएको
जुद्ध शमशेरको टाइममा निकालिसकेपछि अनि चाहिँ हामी चाहिँ भने स्थानीय जनताहरू एकदम आक्रोश भएर सबै आन्दोलन गर्दै गएर अनि हामी कलकत्तामा, दार्जिलिङमा, सबै ठाउँमा हामीले चाहिँ भने यसको प्रचार प्रसार गरेर अनि पछि चाहिँ माने पद्म शमशेरको टाइममा अनि त्यसलाई चाहिँ भित्रायो। हामी भित्राएपछि त्यही क्रान्तिकारीबाट यो चाहिँ धर्मोदय सभा खडा भएको हो।
यो भन्नाले?
72-73 वर्ष भइसक्यो। अहिलेसम्म हामीले चाहिँ एक किसिमको क्रान्तिबाटै चाहिँ सुरु गरेको हो। धर्म चाहिँ विषय सम्बन्धमा यहाँ कुरा उठाउँदाखेरि पनि हामीले पनि ज्यादै ठुलो आन्दोलन हामीले गरे 46 सालतिर, त्यसमा पनि हामीले सक्सेसै गरेँ। अहिलेलाई धर्मनिरपेक्ष चाहिँ भएको छ र तब पनि अझ पनि चाहिँ भने दबाब दिँदैछ, एकतन्त्र एक धर्मको चाहिँ राज हुनैपर्छ भनेर चाहिँ गर्दैछ। तर हामीहरू त्यसको सङ्घर्षमा लागेकै छौँ। तर अहिलेसम्ममा धर्मनिरपेक्षता भएकोबाट धर्म सरकारलाई पनि अहिले किसिमको धन्यवादै चाहिँ दिनुपर्छ। त्यो राम्रै किसिमको धर्मनिरपेक्ष काम चाहिँ अहिले चलिराखेकै छ।
उसो भए हामी यसरी बुझ्नु पर्यो, यो काठमाडौँमा बस्ने नेवारहरूले बुद्ध धर्मलाई बचाइराखेको रहेछ, नभएदेखि त त्यो त जाने रहेछ।
नेवारहरू मात्रै होइन, सबै मिलेर गर्ने चाहिँ पनि नेवारहरू अगाडि अलिअलि बढेको हो, तर भए पनि सबै धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बीहरू सबै मिलेरै गरेको हो, कुनै चाहिँ नेवारहरू मात्रै गरेको होइन।
यो त धर्म सम्बन्धीको कुरा गर्दाखेरि तपाईँ त यो चाहिँ नि यो बुद्ध धर्म सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्न पनि तपाईँ त 2058 सालमा चाहिँ नि माननीय भएपछि विभिन्न राष्ट्रमा चाहिँ निम्ता गर्न जानुभयो, अनि त्यसपछि लुम्बिनीमा सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन गर्न सफल हुनुभयो नि होइन? तपाईँ त विभिन्न ठाउँबाट सम्मानित पनि हुनुभएको छ, पुरस्कार पाउनु भएको छ, हरेक क्षेत्रबाट सबैले चिन्ने भएको छ नि होइन र लक्ष्मीदासज्यू?
हजुर ठिक छ। म चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा जहिले पनि तपाईँको चाहिँ भने भाग लिने कम हुने के, धेरैजना कम हुने, त्यस कारणले गर्दाखेरि म चाहिँ भने लुम्बिनी विकासको चाहिँ कोषाध्यक्ष थिएँ त्यस टाइममा। अनि कोषाध्यक्षको नाताबाट र यो धर्म प्रचार चाहिँ ज्यादै हुनु पर्यो, किनभने चाहिँ बुद्ध धर्म सम्बन्ध विषयमा जब मुसलमानको धर्ममा चाहिँ तपाईँ मक्का मदिना भनेर लाखौँ लाखौँ मानिस चाहिँ हुन्छ, हाम्रो बुद्ध जन्मेको ठाउँमा 3 अरबले मान्छ, तैपनि हामी चाहिँ यहाँ लुम्बिनीमा चाहिँ धेरै जसो राष्ट्रलाई चाहिँ भने बुद्ध यहाँ जन्मेको हो भन्ने थाहै छैन। त्यस तरिकाले गर्दाखेरि हामीले प्रचार प्रसारको लागि हामीले चाहिँ भने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन चाहिँ गर्नेतिर चाहिँ बराबर लागिराखेको छ। त्यो टाइममा म कोषाध्यक्ष हुँदाखेरि पनि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन चाहिँ मा मलाई नै चाहिँ तपाईँको उस बखतको प्रधानमन्त्री चाहिँ भने यो के थापा चाहिँ थियो,
सूर्यबहादुर थापा,
त्यसबाट चाहिँ शेरबहादुर होइन, अहिलेको चाहिँ कङ्ग्रेसको अध्यक्षको
सूर्यबहादुर कङ्ग्रेसको
अध्यक्ष
त अहिले शेरबहादुर देउवा, शेरबहादुर
कस्तो नाम, शेरबहादुर देउवाले नै मलाई चाहिँ भने पठाएको। अध्यक्षको यो प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले नै चाहिँ मलाई चाहिँ पठाएर म चाहिँ त्यो Thailand, Sri Lanka, Myanmar, America, Japan सबै ठाउँमा चाहिँ घुमेर आएर त्यो टाइमदेखि नै अहिले चाहिँ भने एक एक दुई दुई वर्षदेखि अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ गरेर आएको पनि छ। अब जब यो चाहिँ ओलीजी चाहिँ प्रधानमन्त्री भएर आउनुभयो त्यहाँदेखि झन् त्यसलाई चाहिँ जागृत गरेर यसलाई चाहिँ बढाउँ भन्ने चाहिँ उनीहरू चाहिँ लागेको छ। तर टाङ्गेले बनाएको 40 वर्ष 45 वर्ष भइसक्यो गुरु योजना, अहिलेसम्म पनि 50% भन्दा बढ्ता भने काम सिद्धिएको छैन। त्यो चाहिँ बडा हामी दुःख लाग्दो कुरा छ। र त्यो चाहिँ किनभने चाहिँ राणाकालदेखि नै चाहिँ त्यति चाहिँ भने बुद्ध धर्मको चाहिँ उन्नति होस् भनेर चाहिँ भने चाहेको छैन।
छैन छैन, हो
आजसम्म पनि त्यति मुखले भन्छ चाहिँ, तर चाहिँ गर्नु पर्यो भनेर चाहिँ खुब सरकार भन्छ, तर चाहिँ जति चाहिँ तपाईँको चाहिँ विकासमा चाहिँ उसमा जसै भने नि मैले टाङ्गेको रिपोर्ट अहिलेसम्म 50औँ वर्ष भइसक्यो, 50% सिवाय खर्च भएको छैन, त्यति सिवाय बनाउन सकेको छैन। त्यो अहिलेसम्म पनि चाहिँ सरकार लागेको लाग्छु लाग्छु भन्छ, तर चाहिँ अझ दिलले तपाईँको भित्र दिलले चाहिँ लागेको छैन, लाग्दैन।
सकेको छैन। अहिले त्यो धर्मोदय सभाको तपाईँ चाहिँ नि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर, म ठिक छु, म चाहिँ वरिष्ठ उपाध्यक्ष छु।
ठिक छ, ठिक छ। तपाईँ चाहिँ नि काम गरिराख्नु भएको छ, यसमा राम्रो छ, तपाईँलाई धन्यवाद छ। र तपाईँले त यो विभिन्न जिल्लामा बौद्ध सम्मेलन गर्दाखेरि लक्ष्मीदास पुरस्कार मानन्धर, के लक्ष्मीदास मानन्धर पुरस्कार पनि वितरण गर्दै आउनुभएको छ नि होइन र?
त्यही हो, अस्ति मात्रै तपाईँको त्यो पुरस्कार हाम्रो चाहिँ सम्मेलन हुँदाखेरि त्यसमा मैले मेरो जहानको नाउँमा लक्ष्मी देवीको नाउँबाट पुरस्कार 25,000 राखेको थिएँ।
लमजुङमा।
त्यसमा 12,500 हर साल मैले दिने वचन दिएको छु।
धन्यवाद, यो चाहिँ नि तपाईँको निरन्तर रहोस्। र त्यसरी नै म अर्को टपिकतर्फ गएँ। मनमोहन प्रतिष्ठान संस्थापक कोषाध्यक्ष हुनुहुन्छ नि मनमोहन प्रतिष्ठान होइन र? यसले के के काम गर्ने गरेछ
त्यही हो, मनमोहन यो प्रतिष्ठानमा उहाँ चाहिँ बित्न, मनमोहन प्रधानमन्त्रीजी बित्न साथै मलाई चाहिँ संस्थै नबनाउँदाखेरि पनि सरकारले चाहिँ तपाईँको एनाउन्स गरिदियो, यो चाहिँ मनमोहन प्रतिष्ठानमा कोषाध्यक्ष ल फलाना भयो भनेर। न अध्यक्ष न कोही पनि छैन।
तपाईँलाई त्यत्रो?
मलाई चाहिँ कोषाध्यक्ष बन्यो। त्यसपछि आएर भरतमोहन चाहिँ अध्यक्ष हुनुभयो र त्यही साथसाथमै हामी चाहिँ भने एउटा चाहिँ शर्मा भन्नेले चाहिँ घरै हामीलाई चाहिँ दान दियो ल त्यहाँदेखि चाहिँ हामीले चलाएर आएको हो। र त्यसपछि आएर चाहिँ 2-4 वर्षपछि इन्डियाले ल सहयोग गर्छु भन्ने किसिमको चाहिँ कुरा भयो। भएपछि इन्डियालाई जग्गा चाहियो, जग्गा तिमीहरू खोज्नुपर्छ, हामी बनाइदिन्छु भन्ने भयो। त्यसबाट हामी चाहिँ वर्षौँ दिनसम्म पनि जग्गा खोज्दै हिँडेबाट बल्ल बल्ल विराटनगरमा 3 बिघा जमिन पाएँ। अनि त्यसै जग्गामा अहिले भारत सरकारबाट करिब 50-60 करोडको चाहिँ भने तपाईँको डिप्लोमासम्म पढाउने चाहिँ घर पनि सबै चाहिँ बनाइदिनु भयो। अब हामी चाहिँ भने विशेष गरिकन चाहिँ त्यहाँ मनाउने त्यही गरेर गरेको छ। स्मृति प्रतिष्ठानको उत्सव पनि जम्मै ठाउँमा अहिले चाहिँ त्यो पनि अहिले श्री 5 सरकारले, श्री यो चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ भने युनिभर्सिटी चाहिँ बनाउनेतिर गइराखेको छ। सायद हामी 2-4 महिना 6 महिनामा युनिभर्सिटी हुन।
यो तपाईँ चाहिँ नि 2058 सालमा राष्ट्रिय सभाको सदस्य पनि बन्नुभयो नि होइन र? कति साल?
राष्ट्रिय 48मा म हारेँ, 58 48मा वामपन्थी जम्मै मिलेर मलाई चाहिँ भने स्ट्यान्ड गराएको थियो, त्यो टाइममा हारेँ। अनि एमालेको चाहिँ 100% एमालेको तर्फबाट मलाई चाहिँ उभ्यायो। मैले चाहिँ सबभन्दा बढी भोट मैले पाएर 58 साल असारदेखि म चाहिँ भने राष्ट्रिय सभामा भएँ।
6 वर्षसम्म राष्ट्रिय सभा भएँ। त्यसपछि चाहिँ माने हाम्रो गणतन्त्र दिवस भयो। गणतन्त्र दिवस अन्तरिम संविधान बनाउनेमा मलाई 1 वर्ष तपाईँको पार्लियामेन्टमा पनि 1 वर्ष म खडा भएँ, बसेँ। तर 1 वर्षमा पनि उद्योग व्यवसाय मजदुरहरूको चाहिँ कमिटीको अध्यक्ष भएर मैले काम गरेँ।
त्यतिखेर चाहिँ कमिटी भएर काम गर्नुभयो। र हामीसँग आज हुनुहुन्थ्यो अहिले लक्ष्मीदास मानन्धरज्यू, समाजसेवी काम गर्दै आउनुभएका। अझै पनि उहाँको थुप्रै रचनात्मक कामहरू, सामाजिक कामहरू छ। यो टपिक्सलाई हामीले यहीँ नै अहिले बिट मार्ने अनुमति माग्दै लक्ष्मीदास मानन्धरज्यूको अन्तर्वार्ता क्रियाकलाप यहाँले हेर्नुभयो।
यहाँहरू।
यहाँले यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। लक्ष्मीदासज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद, घरसम्म पाल्नु भएर मेरो चाहिँ इन्टरभ्यू लिनुभयो र मैले जाने सकेको आफ्नो चाहिँ जन्मेदेखिको अहिलेसम्मको कुरा जति छ उहाँले सोध्नुभएको कुरामा मैले जवाफ दिएँ र धेरै धेरै छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद। अर्को टपिक्समा आउँछ अब साल्ट ट्रेडिङको।